दोस्रो अध्याय शिवपुराणको महात्म्य एवं परिचय। सूत भन्नुहुन्छ, हे साधु महात्माहरू, तपाईहरू सबैले तिनै लोकको हित गर्ने राम्रो कुरा सोध्नु भएको छ। म गुरुदेव व्यासको स्मरण गरी तपाईहरूको स्नेहवश यस विषयको वर्णन गर्नेछु। तपाईहरू आदरपूर्वक सुन्नुहोस्। सबैभन्दा उत्तम शिवपुराण नै वेदान्तको सार सर्वस्व हो तथा वक्ता र श्रोताका समस्त पाप राशिहरूबाट उद्धार गर्ने खालको छ। यति मात्र होइन, त्यो परलोकमा परमार्थ वस्तु प्रदान गर्नेवाला छ। कलिका कल्मष राशिको त्यो विनाशक हो। त्यसमा भगवान शिवको उत्तम यशको वर्णन छ। हे ब्राह्मणहरू, धर्म, अर्थ, काम र मोक्ष यी चारै पुरुषार्थलाई प्रदान गर्ने त्यो पुराण आफ्नो प्रभावका कारणले सधैँ विस्तार भइरहेको छ। हे विप्रवरहरू हो, त्यस सर्वोत्तम शिवपुराणको अध्ययन मात्रले ती कलियुगका पापसक्त जीवले श्रेष्ठतम गति पाउनेछन्। अहो, ब्रह्महत्या आदि महान पाप तबसम्म रहनेछन्, अर्थात् आफ्नो फल दिनमा समर्थ हुनेछन्, जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। यसको आशय यो हो कि शिवपुराण सुनेपछि अन्तःकरण शिवभक्ति परायण भएर अतिशय स्वच्छ हुनेछ। अतः कुनै पनि पाप कर्ममा मानव प्रवृत्त नै हुँदैन। तब ब्रह्महत्या आदि भयङ्कर पाप नहुनाको कारण त्यस पापको फल भोगेको सम्भावना नै हुँदैन। कलियुगका महान उत्पात तबसम्म निर्भय भएर डुल्नेछन् जबसम्म यहाँ जगतमा शिवपुराणको उदय हुने छैन। सबै शास्त्र परस्पर तबसम्म विवाद गर्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। अर्थात् शिवपुराणको प्रादुर्भाव भएपछि कुनै प्रकारको विवाद नै रहने छैन। सबै प्रकारको भुक्ति मुक्ति प्रदाता यही नै छ। अहो, महान व्यक्तिहरूका लागि पनि तबसम्म शिवको स्वरूप दुर्बोध्य रहनेछ जबसम्म यस जगतमा शिवपुराणको उदय हुने छैन। अहो, क्रूर यमदूत तबसम्म निर्भय भएर पृथ्वीमा घुम्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुँदैन। सबै पुराणहरू पृथ्वीमा तबसम्म गर्जना गर्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुँदैन। यस पृथ्वीमा तीर्थहरूको ठुलो सानो आदि विवाद तबसम्म रहनेछ जबसम्म यस जगतमा शिवपुराणको उदय हुँदैन। आशय यो हो कि मुक्ति प्राप्त्यर्थ एवं पाप नाशका लागि मानव विभिन्न तीर्थहरूको सेवन गर्ने गर्दछन्, तर शिवपुराण आएपछि सबैजना सबै पापहरूको नाशका लागि शिवपुराणको नै सेवन गर्नेछन्। सबै मन्त्र पृथ्वीमा तबसम्म आनन्दपूर्वक विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै क्षेत्र तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै पीठ तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै दान पृथ्वीमा तबसम्म विवाद गर्नेछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै देवगण तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै सिद्धान्त तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म शिवपुराणको पृथ्वीमा उदय हुँदैन। हे विप्र हो, हे श्रेष्ठ मुनिगण, यस शिवपुराणको कीर्तन गर्ने र सुन्नाले जुन जुन फल प्राप्त हुन्छ ती फलहरूका विषयमा म सम्पूर्ण रूपले भन्न सक्दिनँ, अर्थात् शब्दद्वारा यसका सबै फलहरू बताउन सकिन्न। हे निष्पाप मुनिगण, तथापि शिवपुराणको केही महात्म्य तपाईहरूसित भन्छु, जुन व्यासले पहिला मसित भन्नुभएको थियो। तपाईहरू चित्त लगाएर ध्यानपूर्वक सुन्नुहोस्। जसले भक्तिपूर्वक यस शिवपुराणको एक श्लोक वा आधा श्लोक मात्र भए पनि पढ्छ, त्यसलाई त्यसै क्षण पापबाट छुटकारा मिल्दछ। जसले आलस्य रहित भएर प्रतिदिन भक्तिपूर्वक यस शिवपुराणको यथाशक्ति पाठ गर्दछ, त्यसलाई जीवनमुक्त भनिनेछ। जसले यस शिवपुराणको सदा पूजा गर्दछ, त्यसले निसन्देह प्रतिदिन अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। जसले यस शिवपुराणको सदा पूजा गर्दछ, त्यसले निसन्देह प्रतिदिन अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। जो व्यक्ति साधारण पदको प्राप्तिका इच्छाले यस शिवपुराण मबाट अथवा अन्य कसैबाट सुन्छ, त्यो पनि पातकहरूबाट मुक्त हुन्छ। जसले यस शिवपुराणलाई नजिकबाट प्रणाम गर्दछ, त्यसले सबै देवहरूको पूजाको फल प्राप्त गर्दछ, यसमा संशय छैन। जो यस शिवपुराणलाई स्वयं लेखेर शिवभक्तहरूलाई दान गर्दछ, त्यसको पुण्यफल सुन्नुहोस्। शास्त्रहरूको अध्ययन र वेदहरूको पाठ गर्नाले जुन दुर्लभ फल प्राप्त हुन्छ, त्यो फल यसलाई प्राप्त हुन्छ। जो चतुर्दशी तिथिका दिन उपवास बसी शिवभक्तहरूका समाजमा यस शिवपुराणको पाठ गर्दछ, त्यो श्रेष्ठ पुरुष हुन्छ। त्यो व्यक्तिले शिवपुराणका प्रत्येक अक्षरका संख्या अनुरूप गायत्री पुरस्चरणको फल प्राप्त गर्दछ र यस लोकमा सबै अभिष्ट सुखहरू भोगेर अन्तमा मोक्ष प्राप्त गर्दछ। जो चतुर्दशीको रातमा उपवासपूर्वक जागरण बसी शिवपुराणको पाठ गर्दछ वा यसलाई सुन्छ, त्यसको पुण्यफल म भन्दछु। कुरुक्षेत्र आदि सबै तीर्थहरूमा पूर्ण सूर्यग्रहणमा आफ्नो शक्ति अनुसार विप्रहरूलाई र मुख्य कथा वाचकलाई धन दिनाले जुन फल प्राप्त हुन्छ त्यही फल यस व्यक्तिलाई प्राप्त हुन्छ। यो सत्य हो, सत्य हो, यसमा कुनै सन्देह छैन। जो व्यक्ति यस शिवपुराणको दिनरात गान गर्दछ, इन्द्र आदि देवगण त्यसको आज्ञाको प्रतीक्षा गर्दै बस्दछन्। यस शिवपुराणको पाठ गर्ने र सुन्नेले जुन जुन श्रेष्ठ कर्म गर्दछ त्यो कोटिगुणा हुन जान्छ, अर्थात् कोटिगुणा फल दिन्छ। जो राम्ररी ध्यानपूर्वक त्यसमध्ये पनि श्री रुद्र संहिताको पाठ गर्दछ, त्यो यदि ब्रह्मघाती नै भए तापनि 3 दिनमा पवित्र आत्मा भइजान्छ। जो भैरवको मूर्तिको नजिक मौन धारण गरी श्री रुद्र संहिताको प्रतिदिन 3 पटक पाठ गर्दछ, त्यसले सबै कामनाहरूलाई प्राप्त गर्दछ। जो व्यक्ति बर वा बेल वृक्षको प्रदक्षिणा गर्दै यस रुद्र संहिताको पाठ गर्दछ, उसले ब्रह्महत्याको दोषबाट पनि छुटकारा पाउँछ। प्रणवको अर्थलाई प्रकाशित गर्ने ब्रह्मरूपिणी साक्षात कैलाश संहितालाई रुद्र संहिता भन्दा पनि श्रेष्ठ बताइएको छ। हे द्विजहरू हो, कैलाश संहिताको सम्पूर्ण महात्म्य त शङ्करले नै जान्नुहुन्छ। त्यसको आधा महात्म्य व्यास जान्नुहुन्छ र त्यसको पनि आधा म जान्दछु। त्यसको सम्पूर्ण महात्म्यको वर्णन त म गर्न सक्दिनँ, केही अंश मात्र भन्नेछु, जसलाई जानेर यसै क्षण चित्तको शुद्धि प्राप्त हुनेछ। हे द्विजहरू हो, लोकमा खोज्दा पनि रुद्र संहिताले नष्ट गर्न नसक्ने यस्तो कुनै पापलाई मैले देखिनँ। उपनिषद रूपी सागरको मन्थन गरी शिवले आनन्दपूर्वक यस रुद्र संहिता रूपी अमृतलाई उत्पन्न गर्नुभयो र कुमार कार्तिकेयलाई समर्पित गरिदिनुभयो, जसलाई पिएर मानव अमर हुन जान्छ। ब्रह्महत्या आदि पापहरूको प्रायश्चित गर्नका लागि तत्पर मनुष्य महिनाभर रुद्र संहिताको पाठ गरी ती पापहरूबाट मुक्त हुन जान्छ। दुष्प्रतिग्रह, दुर्भोज्य, दुरालापबाट जुन पाप लाग्छ त्यो यस रुद्र संहिताको एक पटक कीर्तन गर्नाले नष्ट हुन जान्छ। जो व्यक्ति शिवालयमा अथवा बेलको वनमा यस संहिताको पाठ गर्दछ, त्यसले यसबाट जुन फल प्राप्त गर्दछ त्यसको वर्णन वाणीद्वारा गर्न सकिन्न। जो व्यक्ति श्रद्धापूर्वक यस संहिताको पाठ गर्दै श्राद्धको समय ब्राह्मणहरूलाई भोजन गराउँदछ, त्यसका सबै पितृले शम्भुको परम पदलाई प्राप्त गर्दछन्। चतुर्दशीका दिन निराहार रहेर जो बेलवृक्षको फेदीमा यस संहिताको पाठ गर्दछ, त्यो साक्षात् शिव भएर सबै देवताहरूबाट पूजित हुन्छ। त्यसमा अन्य संहिताहरू सबै कामनाहरूको फललाई पूर्ण गर्ने खालका छन्, तर लीला र विज्ञानबाट परिपूर्ण यी दुवै संहितालाई विशिष्ट सम्झनु पर्छ। यस शिवपुराणलाई वेद तुल्य मानिएको छ। वेद कल्प पुराणको प्रणयन रचना सबैभन्दा पहिला भगवान शिवले नै गर्नुभएको थियो। विश्वेश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता र धर्म संहिता। यस प्रकार यस पुराणका 12 भेद छन्। यी 12वटै संहिताहरू अत्यन्त पुण्यमय मानिएका छन्। हे ब्राह्मणहरू, अब म तिनका श्लोकहरूको संख्या बताइरहेको छु। तपाईहरू ती सबै आदरपूर्वक सुन्नुहोस्। विश्वेश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहिता यी प्रत्येकमा 8-8 हजार श्लोक छन्। हे ब्राह्मणहरू, एकादश रुद्र संहितामा 13,000, कैलाश संहितामा 6,000, शतरुद्र संहितामा 3,000, कोटि रुद्र संहितामा 9,000, सहस्र कोटि रुद्र संहितामा 11,000, वायवीय संहितामा 4,000 तथा धर्म संहितामा 12,000 श्लोक छन्। यस प्रकार संख्या अनुसार मूल शिवपुराणको श्लोक संख्या 1 लाख छ, परन्तु व्यासले यसलाई 24,000 श्लोकमा संक्षिप्त गरिदिनु भएको छ। पुराणहरूको क्रम संख्याको विचारले यस शिवपुराणको स्थान चौथो रहेको छ। यसमा 7 संहिता छन्। पूर्वकालमा भगवान शिवले श्लोक संख्याको दृष्टिले 100 करोड श्लोकहरूको एउटै पुराण ग्रन्थ रचना गर्नुभएको थियो। सृष्टिको आदि निर्मित भएको त्यो पुराण साहित्य अत्यन्त बृहत थियो। तत्पश्चात द्वापर आदि युगमा द्वैपायन व्यास आदि महर्षिहरूले जब पुराणलाई 18 भागमा विभाजन गरिदिए, त्यस समय सम्पूर्ण पुराणहरूको संक्षेप स्वरूप केवल 4 लाख श्लोकहरूमा रहन गयो। श्लोक संख्या अनुसार यो शिवपुराण 24,000 श्लोकहरू भएको बताइएको छ। यो वेदतुल्य पुराण 7 संहितामा विभक्त छ।
यसको पहिलो संहिताको नाम विश्वेश्वर संहिता हो। दोस्रो रुद्र संहिता बुझ्नु पर्दछ। तेस्रो नाम सतरुद्र संहिता, चौथो कोटिरुद्र संहिता, पाँचौंको नाम उमा संहिता, छैटौं कैलाश संहिता र सातौं नाम वायवीय संहिता हो। यस प्रकार यी सात संहिता मानिएका छन्। यी सात संहिताको युक्त दिव्य शिवपुराण वेदतुल्य प्रामाणिक तथा सबैभन्दा उत्कृष्ट गति प्रदान गर्नेवाला छ। सात संहिताहरूबाट समन्वित यस सम्पूर्ण शिवपुराणलाई जसले आद्योपान्त आदरपूर्वक पढ्छ त्यसलाई जीवनमुक्त मानिनेछ। वेद, स्मृति, पुराण, इतिहास तथा हजारौं आगम यस शिवपुराणको अल्पकलाको बराबर पनि छैनन्। यो निर्मल शिवपुराण भगवान शिवद्वारा नै प्रतिपादित भएको हो। शैव शिरोमणि भगवान व्यासले यसलाई संक्षिप्त गरी सङ्कलित गर्नुभएको छ। यो समस्त जीव समुदायका लागि उपकारक, त्रिविध तापहरूका नाशक, तुलनारहित एवं सत्पुरुषहरूलाई कल्याण प्रदान गर्नेवाला छ। यसमा वेदान्त विज्ञानमय प्रधान तथा निष्कपट धर्मको प्रतिपादन गरिएको छ। यो पुराण ईर्ष्यारहित अन्तःकरण भएका विद्वानहरूका लागि जान्न योग्य वस्तु हो। यसमा श्रेष्ठ मन्त्रसमूहहरूको सङ्कलन छ र यो धर्म, अर्थ तथा कामसित समन्वित छ। अर्थात् यी त्रिवर्ग प्राप्तिको साधन पनि यसमा वर्णन छ। यो उत्तम शिवपुराण समस्त पुराणहरूमा श्रेष्ठ छ। वेद वेदान्तमा वेद्य रूपले वर्णित परम वस्तु परमात्माको यसमा गान गरिएको छ। जसले अत्यन्त आदरपूर्वक यसलाई पढ्छ तथा सुन्छ त्यसले भगवान शिवको प्रिय भएर परम गति प्राप्त गर्दछ। दोस्रो अध्याय समाप्त।